नमस्ते सम्पूर्ण आदरणीय दर्शकबिनहरूमा म बिएस गोर्खालीको तर्फबाट। साथीहरू, म तपाईहरुलाई आज डोको एप्लिकेसनमा कसरी प्याकेजहरू कसरी लिने, daily package, weekly package, seasonal प्याकेजहरू, मन्थली प्याकेजहरू हामीले कसरी लिने, यो कुराहरू म तपाईहरुलाई सम्पूर्ण कुराहरू प्याकेज लिएर विथ प्रुफ नै देखाउन चाहन्छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, मैले खोलिसकेको छु। यहाँ स्क्रिनमा विभिन्न प्याकेजहरू देखाइरहेको छ। तपाईले प्याकेजहरू लिनुभन्दा पहिला तपाईले चाहिँ रिफरल कोड युज गर्नुपर्ने हुन्छ। रिफरल कोड स्क्रिनमा देखाएको छु मैले तलतिर। उक्त रिफरल कोड युज गरेर तपाईले 2 पोइन्ट कोइन कलेक्सन गर्न सक्नुहुन्छ। 2 पोइन्ट भनेको यो 2 रुपियाँ, 2 रुपियाँ जति हुन्छ। तपाईले 19 रुपियाँ भयो भने तपाईले एउटा डेली प्याकेज खरिद गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले डाइरेक्ट विभिन्न माध्यमबाट तपाईले प्याकेज लिने म सम्पूर्ण कुरा तपाईलाई सिकाउन गइरहेको छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ विभिन्न प्याकेजहरू देखाइरहेको छ। सिजनल प्याकेज भनेको छ, monthly package, weekly, daily package, विभिन्न रेटहरू देखाएको छ। रेटहरू तपाईँको 499, 199, 49, 19 रुपियाँ सबै देखाइरहेको छ। म आज तपाईँहरूलाई डेली प्याकेज लिएर तपाईँहरूलाई विथ प्रुफ नै कसरी प्याकेज लिने, यो हुन्छ कि हुँदैन सम्पूर्ण कुराहरू तपाईँलाई देखाउँदैछु। तपाईँले यहाँ दुईवटा प्याकेज छ, विकली प्याकेज, डेली प्याकेज। मैले डेली प्याकेजमा ट्याप गरेँ। डेली प्याकेजमा ट्याप गरिसकेपछि यहाँ विभिन्न पेमेन्ट अप्सन आइसकेको छ। पेबल एमाउन्ट NPR 19 rupees भनेको छ। 19 रुपियाँ पे गर्ने। खल्ती वालेटबाट पनि हामीले पे गर्न सक्छौँ, आइएमई पेबाट पनि पे गर्न सक्छौँ, इसेवा वालेटबाट पनि पेमेन्ट गर्न सक्छौँ। त्यसै विभिन्न माध्यमहरू छ। यदि तपाईँको खल्ती छ भने खल्तीको आइडी लगइन गर्न सक्नुहुन्छ, इसेवाको आइडी छ भने इसेवाको लगइन आइडी र युजर आइडी प्रयोग गरेर तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी आइएमई पे वालेटको आइडी छ भने तपाईँले आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ। म तपाईँले यहाँ तल अर्को नेट ब्याङ्किङ भनेको छ। यो नेट ब्याङ्किङ भनेको चाहिँ तपाईँले विभिन्न ब्याङ्कहरूको मोबाइल ब्याङ्किङ एप्लिकेसनबाट लगइन गरेर पनि पे गर्न सक्नुहुन्छ, अथवा इन्टरनेट ब्याङ्किङ सर्भर लगइन गरेर पनि गर्न सक्नुहुन्छ। तर म यहाँ तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु पेमेन्ट गरेर। मैले चाहिँ योभन्दा तलतिर तपाईँले देख्न सक्नुहुन्छ डेबिट क्रेडिट कार्ड भनेको छ। यो हामीलाई यो डेबिट क्रेडिट कार्ड भनेको चाहिँ तपाईँले मास्टर कार्डहरू, विभिन्न भिजा कार्डहरू, युनियन कार्डहरू, जुन इन्टरनेसनल पेमेन्ट कार्डहरू बाट चाहिँ हामीले सजिलै आफ्नो कार्ड नम्बरहरू राखेर अनि आफ्नो पिन राखेर हामीले सजिलै पेमेन्ट गर्न सक्छौँ, भुक्तानी गर्न सक्छौँ। यसको लागि तपाईँहरूलाई रिक्वायर्ड नेमहरू, इमेलहरू, मोबाइल नम्बर चाहिँ रिक्वायर्ड हुन्छ, किनकि यो पेमेन्ट गर्नको लागि तपाईँ एग्री छ कि छैन भनेर सम्पूर्ण कुराहरू भरिसकेपछि हामीले पेमेन्ट गर्न सक्छौँ। त्यसै गरी यहाँ तपाईँलाई देखाइरहेको छु मैले लास्टमा डोको वालेट। डोको वालेटबाट चाहिँ म तपाईँहरूलाई पेमेन्ट गरेर देखाउनेछु विथ प्रुफ। मैले यहाँ रिडिम गर्न लागिरहेको छु, किनकि मैले हिजो राखेको भिडियोहरूमा तपाईँहरूले माया गरिदिनु भयो, मेरो रिफरल कोड युज गरेर तपाईँहरूले सहयोग गरिदिनु भयो। त्यो उक्त पोइन्ट मैले युज गरेर तपाईँलाई यहाँ पेमेन्ट गरिसकेको छु। Thank you successful भनेर आइसकेको छ। You can now participate in show when it is live. यो लाइभ प्रोग्रामको लागि चाहिँ मैले सक्सेस भइसकेको छ। अब बेलुका आउने लाइभ सोको लागि मैले हेर्न पाउँछु, किनकि मैले यो प्याकेज खरिद गरिसकेको छु। हामीले खरिद गरेको प्याकेज चाहिँ यो हाम्रो यो सहयोग हो। यो सहयोगबाट चाहिँ कोरोना बिरामीको लागि औषधि उपचारको लागि खर्च हुने गर्दछ। त्यसैले हाम्रो सहयोग पनि हुन्छ, साथसाथै हामीले नयाँ कुराहरू सिक्न पाउँछौँ र यो लकडाउनको समयमा घर बसेर हामीले विभिन्न कुराहरू जान्ने मौका पनि पाउँछौँ। त्यसैले साथीहरू, तपाईँले ढिला नगरिकन आफूले विभिन्न माध्यमहरूबाट प्याकेज खरिद गरेर अथवा साथीभाइहरूलाई यो एप्लिकेसन इन्स्टल गर्न लाएर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ, किनकि तपाईँले गरेको थोरै 19 रुपियाँ सहयोग नै धेरै साथीहरूले 19 19 गर्दाखेरि लाखौँ करोडौँ कलेक्सन हुन्छ। त्यसैले तपाईँहरूले विभिन्न यस माध्यमबाट गेमहरू खेलेर पनि तपाईँले पोइन्टहरू कलेक्सन गरेर प्याकेज खरिद गरेर सहयोग गर्न सक्नुहुन्छ, अथवा डाइरेक्ट तपाईँले आफ्नो मोबाइलबाट पनि पे गर्न सक्नुहुन्छ।